हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको 45 पन्ने प्रतिवेदनमा एमसीसी ठाडै अस्वीकार। प्रधानमन्त्री देउवालाई लाग्यो इतिहासकै ठूलो धक्का। माओवादीमा पनि पदाधिकारीको सकस, को को बन्दैछन् त पदाधिकारी? प्रचण्डको राजनीतिक प्रतिवेदन संविधान खारेज गराउने जारी छ षड्यन्त्र। प्रचण्डको प्रतिवेदनमाथि आजदेखि प्रतिनिधि बीच सामूहिक छलफल हुँदै। अन्तत माओवादी केन्द्रका अध्यक्ष प्रचण्डद्वारा 3 गल्ती भएको स्वीकार। माओवादी केन्द्र र नेकपा यसबीच पार्टी एकताको सहकार्य। पार्टीको विधानमाथि निर्वाचन आयोगको निर्णयप्रति माओवादी केन्द्रको गम्भीर आपत्ति। माधवकुमार नेपाल सहित 14 सांसदको पद खारेजी सम्बन्धी आज पनि मिल्दा पेशी तोकिने। देउवा प्रचण्ड एमसीसीको पक्ष विपक्षमा खुलेपछि सत्ता गठबन्धन धरपमा। एमसीसी बारे नेकपा एमालेको नीति गैर राजनीतिक, माओवादीमा उत्तराधिकारी तयार गर्नै सकेनन्। र कोरोना संक्रमण बढ्दै गएपछि सिराहामा आजदेखि निषेधाज्ञा सुरु। प्रचण्डले एमसीसी कुनै पनि हालतमा पास हुँदैन भनेपछि एकाएक फायर भए प्रधानमन्त्री देउवा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। के तपाई हाम्रो च्यानलमा रेगुलर हुनुहुन्छ? यदि हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गर्न पनि नभुल्नुहोला। यदि नयाँ हुनुहुन्छ भने हामीसँग जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। सत्तारूढ दल एकीकृत नेकपा माओवादी केन्द्र र माधवकुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले पार्टी एकताको लागि गृह कार्य थालेका छन्। चुनावमा तालमेल गरेर जाने सार्वजनिक घोषणा गरेको यी दुई पार्टीले पार्टी एकताका लागि आन्तरिक गृह कार्य अगाडि बढाएको हो। एकीकृत समाजवादीका एक नेताका अनुसार दुई पार्टीका दोस्रो तहका नेताहरूले पार्टी एकताका लागि गृह कार्य अगाडि बढाएका हुन्। स्रोतका अनुसार नेकपा एकीकृत समाजवादीका तर्फबाट सोमप्रसाद पाण्डे र नेकपा माओवादी केन्द्रका तर्फबाट अर्थमन्त्री समेत रहेका जनार्दन शर्माले पार्टी एकताका लागि संवाद सुरु गरेका छन्। दोस्रो तहका नेताहरूमा पार्टी एकताको खाका बन्ने बित्तिकै शीर्ष तहमा संवाद अगाडि बढाउने गरी छलफल भइरहेको स्रोतले बताएको छ। दुवै पार्टीका शीर्ष नेताहरूले अहिलेसम्म चुनावी तालमेलबारे सार्वजनिक भाषण गरे पनि पार्टी एकता भइहाल्ने बारे टिप्पणी गरेका छैनन्। गठबन्धनमा आबद्ध दलहरूबीच चुनावसम्म साझेदारी गर्ने साझेदारीबाट काङ्ग्रेस पार्टी हट्ने संकेत पाएपछि दुई पार्टीबीच एकता गरेरै अगाडि बढ्ने गृहकार्य भएको हो। नेपाल बादसँग कुरा गर्दै एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डेले पार्टी एकताको सम्भावनालाई नकार्न नसकिने बताएका छन्। अहिले नै एकता भइहाल्ने कुरा भएको छैन। उनले भने माओवादी केन्द्रसँग चुनावी तालमेल हुने कुरा प्रष्ट हो। पार्टी एकताका बारे प्रवेश गरेका छैनौँ, तर उनले एकताको सम्भावनालाई नकार्न नसकिने बताएका छन्। नेकपा एकीकृत समाजवादीबाट सरकारमा सहभागी एक मन्त्रीले भने दुई पार्टीबीच चाँडै एकता घोषणा हुन सक्ने बताएका छन्। दर्शकबिन त्यसैगरी नेकपा माओवादी केन्द्रको जारी आठौं महाधिवेशनमा आजबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि छलफल हुने भएको छ। यसको लागि महाधिवेशन प्रतिनिधिलाई 25 समूहमा विभाजन गरिएको छ। प्रदेश अनुसार विभाजन गरिएका यी समूहको छलफल प्रज्ञा भवनमा विभिन्न हल एवं पार्टी मुख्यालय पेरिस डाँडामा हुने भएको छ। माओवादी महाधिवेशनको दोस्रो दिन हिजो दाहालले 21औं शताब्दीमा समाजवादको नेपाली बाटो शीर्षकको 45 पृष्ठको वैचारिक एवं राजनीतिक प्रतिवेदन पेश गरेका थिए। प्रतिवेदनमा समान विचार राख्ने वामपन्थी र लोकतन्त्रवादी शक्तिबीच संयुक्त मोर्चा बनाउने आगामी कार्यदिशा अपनाइने उल्लेख गरिएको छ। त्यस्तै वैचारिक अस्पष्टता हुँदा नेपालमा कम्युनिस्ट आन्दोलनलाई क्षति पुगेको दाहालले बताएका छन्। दाहालले पार्टी शान्ति प्रक्रियामा आएपछि आफूले मुख्य रूपमा 3वटा गल्ती गरेको स्वीकार्दै आत्मसमीक्षा समेत गरेका छन्।
पालुङटारमा भएको पार्टीको विस्तारिक बैठकपछि मुखमा चुनाव मनमा विद्रोहको नीति लिनुलाई उनले पहिलो गल्ती ठानेका छन्। सेना संयोजनका क्रममा पार्टीमा छलफल नगर्नु, प्रचण्ड पथलाई हठात स्थगित गर्नुलाई पनि दाहालले आफ्नो गल्ती स्वीकारेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले महाधिवेशन अन्तर्गत सोमबारको बन्द सत्रमा पेश गरेको राजनीतिक प्रतिवेदनमा एमसीसी बारे स्पष्ट धारणा प्रस्तुत गरेका छन्। प्रचण्डको 45 पृष्ठ लामो सो राजनीतिक प्रतिवेदनमा एमसीसीलाई संशोधन बिना पारित गर्न नसकिने स्पष्ट गरिएको छ। प्रचण्डले प्रतिवेदनमा भनेका छन्, एमसीसी परियोजनालाई आवश्यक परिमार्जन, संशोधन र राष्ट्रिय सहमति बनाएर मात्रै अगाडि बढाइनेछ। यसअघि पनि प्रचण्ड र सो पार्टीको एमसीसी बारे सोही धारणा राख्दै आए पनि महाधिवेशनमै राजनीतिक डकुमेन्टमा सो कुरा उल्लेख भएपछि एमसीसी तत्काल पारित हुन सकस पर्ने देखिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउबा समेत रहेका प्रधानमन्त्री देउबा जसरी पनि एमसीसी पारित हुनुपर्ने पक्षमा रहेका छन् भने उनले माओवादीकै महाधिवेशन उद्घाटन कार्यक्रममा पनि एमसीसी सम्झौता राष्ट्रघाती नरहेको जिक्र गरेका थिए। एमसीसीको पक्षमा नेकपा एकीकृत समाजवादी र जनमोर्चा पनि रहेको छैन भने यस एमाले पनि सत्ताबाट बाहिरिएपछि सकारात्मक छैन। यस्तो पृष्ठभूमिमा यही संसद अधिवेशनबाट एमसीसी पास गराउने रणनीतिमा रहेका देउबालाई धक्का पुग्ने विश्लेषण गरिएको छ। एमसीसी सम्बन्धी समाचार सहित लोकान्तर.com को नियमित प्रस्तुतमा यस्तो छापिएको हो। दर्शकबिन, त्यसैगरी यता भने नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मात्रै नभएर सम्पत्तिको छानबिनको माग गर्दै आन्दोलन जारी राख्ने बताएका छन्। हिजो सोमबार पनि सर्वोच्च अदालत परिसरमा बारको आन्दोलनलाई सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले बार अब प्रधान न्यायाधीश शमशेरको राजीनामा माग मात्रै नभएर अनियमितता गरेर कमाएको सम्पत्तिको छानबिन गर्नुपर्ने माग राखेर आन्दोलन जारी राख्ने बताएका हुन्। अध्यक्ष श्रेष्ठले बिचौलियाको संरक्षक नै प्रधान न्यायाधीश शमशेर भएकाले उनको सम्पत्ति छानबिन हुनुपर्ने बताएका छन्। उनले बारले 2 महिनादेखि निरन्तर रूपमा न्यायालयमा भएको विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धमा आन्दोलन गर्दै आएको बताएका छन्। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराले बिचौलियाहरूको आधारमा कमाएको सम्पत्ति कहाँ कति छ छानबिन गर्नुपर्नेमा माग नागरिक तहबाटै उठेको बताएका छन्। प्रधान न्यायाधीश जबरा उनका नातेदार बिचौलिया न्यायाधीशहरूको समेत सम्पत्ति छानबिन गर्नुपर्ने उनले कुरा उठाएका छन्। प्रधान न्यायाधीश जबराको राजीनामाको माग गर्दै नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीहरूसहित कानुन व्यवसायीहरूले कार्तिक 14 गतेदेखि हातमा कालोपट्टि बाँधेर विरोध प्रदर्शन गर्दै आइरहेका छन्। उता प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको परिवारको सम्पत्ति छानबिन गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले टोली खटाउने भएको छ। विभागले राणाको परिवारको सम्पत्ति छानबिन गर्न अनुसन्धान अधिकृत तोक्ने तयारी गरेको छ भने पदमा रहन्जेल राणाको सम्पत्ति छानबिन गर्न नमिल्ने भए पनि उनका परिवारका सदस्य आफन्तको छानबिन गर्न बाधा नपर्ने भएकाले उजुरी परेपछि अनुसन्धान गरिने महानिर्देशक प्रेमप्रसाद भट्टराईले बताएका छन्। ब्याङ्कहरूको कारोबार तथा मौजुवात हेर्न विभागले राष्ट्र ब्याङ्कलाई पत्रचार गर्ने गरेको छ। राष्ट्र ब्याङ्कले सम्बन्धित ब्याङ्कबाट विवरण मगाएर विभागलाई पठाउने गरेको छ भने राष्ट्र ब्याङ्क सम्पत्ति शुद्धिकरण विभागको अनुसन्धानमा सहयोग गर्ने निकाय हो। यसैगरी जग्गा किनबेचको विवरण हेर्न विभागले मालपोत कार्यालयलाई पत्रचार गर्ने गरेको छ। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने बताएका छन्। देशभरि नेकपा एमालेको पक्षमा जनलहर आएकाले नेकपा एमालेको बहुमतलाई कसैले रोक्न र छेक्न नसक्ने उनको भनाइ छ। दमक नगरपालिका 3 स्थित निर्माणाधीन दमक भ्यू टावरको अवलोकनपछि आयोजित सभामा अध्यक्ष ओलीले नेकपा एमाले गरेको कामलाई देखेर जनताले फेरि 3 तहको निर्वाचनमा आफ्नो पार्टीलाई बहुमत दिएर जिताउने बताएका हुन्। एमालेलाई देशी विदेशी शक्तिले सत्ताबाट हटाएको हो, अब जनताले बहुमत दिएर एमालेलाई फेरि सिंहदरबारमा पुर्याउँछन् उनले भने। गिरी जिल्ला पुगेका अध्यक्ष ओली सोमबार काठमाडौँ फर्किसकेका छन्। झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित अध्यक्ष ओलीले आइतबार र सोमबार आफ्नो निर्वाचन क्षेत्रमा विभिन्न कार्यक्रममा सहभागी भएका थिए।